चाहिँ हाम्रो मोरिया गाउँले पार्टी छ। पार्टीमा चाहिँ भर्खरै हामी चाहिँ सहभागिता भएको छौँ। खाजाको समय भइसकेको रहेछ। सबैजना यो खानाको परिकार, खाजाको परिकारहरू।
होइन, मैले हालेको छु। अनि तिम्रो लागि आउनु।
हजुर नमस्ते, नमस्ते काजी।
अझै अर्को।
र आज हाम्रो मोरियाली पार्टीमा गाउँले पार्टी हो यो चाहिँ। गाउँले पार्टीमा खाजा खाइरहेको अवस्था, खाजा सुरु भइसक्यो। यता चाहिँ मेरो नातिनीहरू, नाति नातिनीहरू, यहाँ चाहिँ मेरो भान्जी। ल नमस्कार नमस्कार। मोरियाली तमु रिँच्हमी मयुमैँ भेटघाट तथा नयाँ वर्ष 2083 को शुभकामना आदान प्रदान कार्यक्रममा तमु संस्कृत संरक्षण समितिले दिएको पार्टी हो यो। पोखरा 20 मोरिया बाबाहरूले आफ्नो चेलीबेटीहरू, सबै चेलीबेटीहरूलाई भेटघाट कार्यक्रम सोके। दिदी बस्नुहोस् न, नमिठो भए नि मिठो गरेर खाइदिनु होला है तपाईँहरूले। Thank you काजी। नमस्ते। ल नमस्ते। ल खाजा खान लागेको अवस्था। ल खाऊ खाऊ, मिठो गरेर खाऊ है। नमिठो भए पनि मिठो गरेर। ल यता पनि ल खाजा खाँदा खाजा खाँदा अवस्था रमाइलो भएछ होइन। ल हाम्रो चेलीबेटीहरू खाजा खाँदै, सानसानो चेलीबेटीहरू। यो चाहिँ हाम्रो मोरियाली गाउँले पार्टी हो। गाउँले पार्टी, गाउँले पार्टी हेर्नुहोस्। यता चाहिँ हाम्रो छोराहरू, भान्जाहरू, नातिहरू सबै चाहिँ आज गाउँले पार्टीमा भेट भएको, एकदम रमाइलो इन्जोय गरिराखेको अवस्था। आउनु तपाईँहरू ल इन्जोय।
ल ल, भाउजूले लाइभ दिँदैछ।
यता चाहिँ हाम्रो माइला तालुबाट पसिना आयो क्या हो हाम्रो देवरको त, सुन्दर साहबको त। बुढो खाँदा है क्या हो, मिठो छ है खानेकुरा आज एकदम मिठो भएछ खानेकुरा।
नमिठो भयो नि मिठो गरेर खाइदिनु है। हाम्रो खाजाको भेराइटीहरू है यो एकदम स्पेसल। ल यता चाहिँ मेरो नन्दा देउरानीहरू सबै यतातिर। यतापट्टिको अवस्था। नानी त खाजा लिने गएन कि अहिलेसम्म? ल है, अहिले खाइसकेपछि गर्ने हो दुःख सुखको कुरा त। आज त दुःखको कुरा गर्नुहुन्न के, आज त इन्जोय गर्ने दिन हो कि, रमाइलो गर्ने दिन हो आज त।
हेलो सीता, हेलो सीता, नमस्ते नमस्ते। हजुर हजुर। हेलो हेलो गाइजहरू, हेलो। भ्लगमा हो कि यहाँ बजाइको भ्लगमा?
गर्न गइरहेको छु। मेरो नाम देवी प्रसाद गुरुङ। म चाहिँ तमु संरक्षण समिति पोखरा 20 मोरियाको सचिव र पहिलोपटक हामी।
भ्लगमा, बजाइको भ्लग। हाई सफल।
हाई गाइस, हामी बजेको भ्लगमा।
भोजमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई आउँदै गरेको नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। अब म हाम्रो कार्यक्रम विधिवत रूपमा सञ्चालन गर्न गइरहेको छु। समय धेरै नलिकन अब म कार्यक्रम अगाडि बढाउँदैछु। संरक्षण समितिका अध्यक्ष आदरणीय दाजु श्री कुलप्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया नोमी भान्जे हाम्रो अध्यक्षज्यूलाई छता लगाएर यहाँ स्वागत गरिदिनु होला। त्यसै गरी हाम्रो आजको प्रमुख अतिथि, खास गरी यो चाहिँ हाम्रो मोहरिया गाउँको कार्यक्रम भएको कारणले हाम्रो पोखरा 20 मोहरिया टोल विकास समितिका अध्यक्ष श्री हरिप्रसाद गुरुङज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी यो हाम्रो यो तमु संस्कृति संरक्षण समितिको कार्यक्रम भएको कारणले हाम्रो निवर्तमान अध्यक्ष साथै हाम्रो तमु संरक्षण समिति पोखरा 20 मोरियाका म अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो यो जुन तमु संरक्षण समिति छ, तमु संरक्षण समितिका पदाधिकारीहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आफ्नो आफ्नो ठाउँमा एकैपटकमा चाहिँ आसन ग्रहणको लागि अनुरोध गरेँ। बसेपछि सबभन्दा हामीले चाहिँ हाम्रो अग्रजहरूलाई सम्मान गर्नुपर्छ। तसर्थ उहाँहरूको सम्मानको लागि मैले हाम्रो ज्येष्ठ नागरिक अर्थात् वयोवृद्धहरूलाई हाम्रो यस मञ्चमा निम्ताउन गइरहेको छु। सर्वप्रथम त हाम्रो वयोवृद्ध आदरणीय प्रधानी बजै चन्द्रकुमारी गुरुङज्यूलाई यस स्टेजमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। कृपया बजै यहाँ आएर बसिदिनु होला। हाम्रो वयोवृद्ध महिला आमा श्रीमती भीमकुमारी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वयोवृद्ध हाम्रो आदरणीय बजै श्रीमती नन्दकुमारी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो सबै उहाँहरूको सम्मानको लागि हो। उहाँहरूको उमेरसम्म हामी पनि रह्यौँ भने हामीलाई पनि नयाँ आउने पिँढीहरूले लागि। त्यसै गरेर आसन ग्रहणकै लागि वयोवृद्ध ज्येष्ठ नागरिक आदरणीय सोल्टी गौप्रसाद लेफ्टिनेन्ट गौप्रसाद गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि चाहिँ अनुरोध गर्दछु। त्यसै गरी वयोवृद्धको यस आसन ग्रहणकै क्रममा आदरणीय मामा बिलबहादुर गुरुङज्यूलाई पनि म यस स्टेजमा निम्त्याउन चाहन्छु। कृपया उहाँलाई पनि यहाँसम्म आउनुको लागि सहयोग गरिदिनु होला सबैले। लागि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो लेन खोलाका अध्यक्ष आदरणीय दाजु प्रसाद गुरुङज्यूलाई पनि आफ्नै ठाउँमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरेर आदरणीय दाजु जुम्बहादुर गुरुङलाई, त्यसै गरी आदरणीय मामा गणेशबहादुर गुरुङज्यूलाई, त्यसै गरी आदरणीय मामा भिनाजु प्रेमबहादुर गुरुङज्यू, त्यसै गरी आदरणीय दाजु दुधमान गुरुङज्यूलाई, त्यसै गरी हाम्रो क्याप्टन दुधमान गुरुङ दाजुलाई पनि अग्र लाइनमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो लेफ्टिनेन्ट होमबहादुर साहबलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। परिवार भलान मोरिया डाँडा गाउँका अध्यक्ष र उहाँको प्रतिनिधिलाई पनि यसअघि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी हाम्रो लामा परिवारको दिदीबहिनीको अध्यक्ष या एकजना प्रतिनिधिलाई अगाडि आएर बसिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो क्रोम्चे परिवारको अध्यक्ष दिदीबहिनीका अध्यक्ष तथा आदरणीय दिदी शकुन्तला गुरुङलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सुबेदार झलकबहादुर साहबलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आदरणीय हाम्रो हवलदार कृष्णबहादुर गुरुङ एउटा नमुना हो, हामी हाम्रो नयाँ सन्तति पनि यस्तै हुनुपर्छ भन्ने उद्देश्यले हामीले उहाँहरूलाई चाहिँ अगाडि बोलाएका हौँ। त्यसै गरी भर्खरै मात्र हाम्रो सोल्टी माइलाको छोरी डाक्टर अनु गुरुङले पनि एमबिबिएस गर्नुभएको छ। उहाँलाई पनि कृपया यहाँ आउनुको लागि म अनुरोध गर्दछु, अनुरोध गरेँ। र।
नमस्ते बाजे। बजे।
धन्यवाद प्यारो भाइ देवी प्रसाद गुरुङलाई धेरै धेरै धन्यवाद।
स्वागत मन्तव्य दिँदै हुनुहुन्छ मेरो बुढाले, खड्कमान गुरुङले।
कम बोल्ने भनेर भन्यो, तर माइक पाएपछि नछोड्नेवाला भयो। धन्यवाद भाइ। मेरो नाम आज त परिचय नै गर्नुपर्ने स्थिति छ, किनभने यो नयाँ नयाँ मान्छेहरूले मलाई चिन्दैन पनि होला। म यो छाडु समितिको उपाध्यक्ष, काफल डाँडाको भुँडे खर्कमान गुरुङ, साइला भुँडे है। त्यो भुँडे भन्ने मान्छे को होला भन्यो भने मैले हात खडा गरे हुन्छ यसरी है। सबैले चिन्नुपर्छ। हामी यो चिन्ह पर्चीको लागि आज हामी यहाँ भेटघाट भएका छौँ। यसै गरी म सम्बोधनतिर गएँ। आजको यस कार्यक्रमको सभाध्यक्ष मेरो आदरणीय दाजु टुप्रसाद गुरुङ, आजको केन्द्रबिन्दु मेरो आदरणीय दाजु हरिप्रसाद गुरुङ, मामा प्रेमबहादुर गुरुङ, यो तमु संस्कृति संरक्षण समितिको निवर्तमान अध्यक्ष, अहिलेको सल्लाहकार संयोजक हुनुहुन्छ र सम्पूर्ण मेरो बुजुर्गहरू र हाम्रो चेलीहरूले यो नयाँ पिँढीलाई सिकाउने दुईजना, एकजना गाउँमा डाक्टर आउनु भएन, आउनु भएको थियो तर पेसेन्ट आएको कारणले उहाँ हामीसँग बिदा मागेर गइसक्नुभयो। हाम्रो गाउँमा तिनवटा चेलीहरूले आफ्नो आफ्नो डाक्टरी, कोही अब दाँतको, कोही के को गरेर तिनवटा हाम्रो चेलीहरूले डाक्टरी गरिसकेको अवस्था छ। यो हाम्रो गाउँको लागि एकदम ठुलो कुरा हो यो डाक्टरी गर्ने भन्ने कुरा। यसो भन्दै योले माइक समातेपछि छोड्दैन नभन्नु होला। यसो भन्दै यस साल भन्दा केही साल पहिला हामीले यो छ्याडुको नामबाट तमु संस्कृति संरक्षण समिति पोखरा 20 मोरिया नाम राख्यौँ। त्यो नामबाट हामीले हरेक हाम्रो चेलीबेटीको सासू ससुरा जो पनि छ, हामीले जो नाताले भेट्छ त्यहाँ पितृ कार्यहरूमा हामीलाई निमन्त्रणा गरे अनुसार हामीले त्यहाँ हाम्रो प्रदर्शन गर्यौँ। त्यहाँबाट भएको
अघि नै आज हामी कसरी किन भेला भएका छौँ भन्ने कुराहरू सबै प्रश्न भइसक्यो। पहिला पहिला मैले पनि धेरै सुनेको, देखेको, आफन्ती परिवारको मात्रै भोजहरू हुन्थ्यो, तर आजको यो एकदमै विशिष्ट खालको यो हाम्रो जमघटमा हामी सबै यागोवासीहरू जम्मा भएर चाहिँ भलाकुसारी गर्ने मौका प्राप्त भएको छ। त्यसको लागि चाहिँ आयोजक टोलीलाई म धन्यवाद भन्न चाहन्छु। आयोजक आफै पनि भनौँ। एउटा कुरा मलाई के भन्न मन लाग्यो भने हामी पनि यागोवासी हौँ। मैले हामी भन्दाखेरि हाम्रो घर अलिक पर छ, अलिकति गाउँभन्दा अलिक छुटेको, तर हामीभन्दा अझै काफल डाँडा अलिक पर छ। तर अहिले हाम्रो गाउँमा हाम्रो उपस्थिति छैन। म गाउँतिर जान्छु, तर आफ्नै व्यवसायमा चाहिँ एकदम व्यस्त भएर धेरैलाई भेट्ने मौका प्राप्त हुँदैन। हाम्रो के अरे साथीहरू, एउटै उमेरका दाजुभाइहरूसँग त भेट भइरहेको छ, तर गाउँमा गए पनि जाने मौका चाहिँ मलाई प्रायः हुँदैन। तर मैले खास भन्न खोजेको के हो भने हाम्रो उपस्थिति नभए पनि हाम्रो मन चाहिँ गाउँमै छ र हामी सकभर गाउँको कार्यक्रमतिर हामी सरिक के अरे हुने कोसिस गर्छौँ। र मलाई एउटा कुरा भन्न मन लाग्यो, अहिले पोखरा झरेपछि दाजुभाइको समाज चाहिँ हाम्रो अर्कै छ। आदिघरको हामी दाजुभाइको समाजमा छौँ दाजुभाइले गर्दाखेरि। तर कहिलेकाहीँ तपाईँहरू आदिघरतिर मात्रै जानुहुन्छ, हामीतिर आउँदैन भन्ने कुरो पनि सायद त्यस्तो पनि होला। त्यस्तो तपाईँले नठानिदिनु होला। हाम्रो मन दाजुभाइको उतापट्टिको हाम्रो कार्यक्रममा त राम्रो नराम्रो पर्दा पर्दा हामी जानै पर्छ दाजुभाइको नाताले। तर
चेलीबेटीको सहयोग हामीले लिँदैनौँ। चेलीबेटीले हामीलाई आज रकम नदिनु होला भनेर म यो स्टेजबाट भन्न चाहन्छु। हाम्रो मिटिङले पास गरेका छ। चेलीबेटीबाट हामी आज यो पार्टीको दिनमा हामीले चेलीबेटीबाट रकम लिँदैनौँ। तपाईँहरू कष्ट गरेर हामीलाई त्यो अप्ठ्यारोमा नपारिदिनु होला भन्ने म विनम्र अनुरोध गर्छु। र माइती पक्षबाट आयो भने त त्यो आफ्नै ठाउँमा छ, त्यो अब सायद लिन्छ होला है, नत्र चेली पक्षबाट आएको रकम। त्यसो भन्दै गर्दा हाम्रो क्रमजे चेलीबेटीबाट आइ भर्खरै अब त्यो खानेकुरा ल्याइहाल्यो भन, अब बियर र चिसो ल्याउनु भएर चाहिँ उहाँले त्यो त खानै पर्यो फेरि है, फर्काउन नमिल्ने कुरो हो क्या त्यो त। त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो संस्थाको उपाध्यक्षको तर्फबाट नि हो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको निमन्त्रणलाई स्वीकारेर तपाईँहरूको अमृत पाइला यस माइतीको यहाँ आइदिनु भएकोमा स्वागत गर्दै म मेरो दुई शब्द होइन, धेरै शब्द बोले, मेरो दुई शब्द यहीँ अन्त गर्छु। चेलीबेटीलाई स्वागतम, स्वागतम, स्वागतम। जय यहाँको चेलीबेटी। धन्यवाद।
व्यक्तिहरू, अग्रजहरू, उहाँहरू कतिपय हाम्रो अगाडि हुनुहुन्न, उहाँहरू चाहिँ हामी समक्ष हुनुहुन्न। तसर्थ जो अग्रजहरू हामीमाझ हुनुहुन्न उहाँहरूको सम्झनामा हामी सबैले एक मिनट सक्नेहरूले मौन धारणा गरिदिनु होला उठेर, र नसक्नेहरूले चाहिँ कुर्सीमै बसिदिनु होला। सक्नुहुन्छ भने टोपी क्रमहरू पनि निकालिदिनु होला प्लिज। म सुरु भन्छु है, म सुरु
वृद्ध मोरियाका बाजे बजै, बुवा आमा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र श्री प्रयत्नशील युवा क्लब मोरियाको तर्फबाट, साथै तमु संस्कृति संरक्षण समिति पोखरा बीच मोरियाको तर्फबाट म सहसचिवको हैसियतले पनि यहाँहरू सम्पूर्णमा हाम्रो यस निमन्त्रणालाई सहर्ष रूपमा स्वीकार गरेर पालिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक ज्ञापन गर्न चाहन्छु। विशेष गरेर आज हाम्रो यो एकदम खुसीको क्षण हो, किनभने मोरियाका यहाँ उपस्थित सम्पूर्ण मोरियावासीहरूले यतिको जमघट भएको मोरियाका अग्रज, समकालीन र अनुजवर्गहरू एक ठाउँमा उपस्थित भएर यसरी रङ्गारङ्ग कार्यक्रम र परिचयात्मक कार्यक्रम गर्ने अवसर सायद यो पहिलो पटक हो। यो अवसर जुटाउन सहयोग गर्नुहुने सम्पूर्ण तमु संस्कृति संरक्षण समितिका कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र हामीलाई सदैव सहयोग गर्नुहुने हाम्रो मोरिया गाउँको चेलीहरू, आमा बुवाहरू, दाजुभाइहरू र मेरा प्रिय अनुजहरू, तपाईँ सम्पूर्णमा हृदयदेखि नै हार्दिक आभार एवं नमन व्यक्त गर्न चाहन्छु। यस प्रयत्नशील युवा क्लबको तर्फबाट बोलिरहँदा हाम्रो तमु संस्कृति संरक्षण समितिले हाम्रो यो क्लबलाई जगेर्ना स्वरूप हरेक कदममा आर्थिक, नैतिक, भौतिक सहयोग गरेर हामीलाई अगाडि बढ्न प्रेरणा दिइरहेको छ। आज यस ठाउँमा हामी यसरी उपस्थित हुन पाउनुको एउटा कारण छ र उहाँहरूको योगदान पनि छ। म उहाँहरूको नाम पनि वाचन गर्न चाहन्छु। पूजनीय बाजे स्वर्गीय जसबहादुर गुरुङ, पूजनीय बाजे स्वर्गीय नन्दबहादुर गुरुङज्यू, साथै यस समितिका दिवंगत व्यक्तित्वज्यूहरूको कारणले गर्दा नै हामी उहाँहरूको प्रेरणा र उहाँहरूको लगावमा लागेर उहाँहरूको बाटोलाई अनुकरण गरेर हामी आज यस ठाउँमा उपस्थित भएर हामीले हाम्रो चेलीबेटीहरू र माइतीहरू यसरी भेटघाट भएर एउटा जुट्ने अवसर र परिचय हुने अवसर प्राप्त गरेका छौँ। हाम्रो यस संस्थाले यसरी सहयोग गरिरहँदा हाम्रो क्लबमा मैले 2081 सालमा मभन्दा अगाडिको अध्यक्ष भाइसँग ह्यान्डिटेकिङ।
चाहिँ हामी सधैँभरि यस्तै गरेर चाहिँ रमाइलो गर्न पाऊँ, भेटघाट हुन पाऊँ। धेरै धेरै धन्यवाद आदरणीय राजु हरिप्रसाद गुरुङलाई। र अब हाम्रो एउटा छोटो नृत्य छ, त्यसभन्दा अगाडि हाम्रो चेलीबेटीहरूको प्रतिनिधित्व गर्दै आजको कार्यक्रमको बारेमा दुई शब्द छोटो मन्तव्य दिन हुन प्रिय भान्जी पूजा गुरुङलाई म यहाँ निम्त्याउन चाहन्छु। उहाँ चाहिँ नाच्न पनि अति नै दखल हुनुहुन्छ र बोल्न पनि धेरै सिपालु हुनुहुन्छ। प्रिय भान्जी।
धन्यवाद मामालाई। आजको यस तमु संस्कृति संरक्षण समिति यागोका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, गाउँ विकास समितिका अध्यक्षज्यू र आजको प्रमुख अतिथिज्यू, विभिन्न पदाधिकारीज्यू, श्री प्रयत्नशील युवा क्लबका अध्यक्षज्यू, सत्यवती आमा समूह र काफल डाँडा आमा समूहका अध्यक्षज्यू, हाम्रो प्यारो माइती गाउँको ज्येष्ठज्यूहरू लगायत मञ्च आसीन मेरो प्यारो माइती गाउँको भद्र भलाद्मीज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मोहरियाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो साइनो अनुसारको सेवारो, नमस्कार, माया र आशीर्वाद छ। आफू जन्मिएको, आफू हुर्किएको गाउँको माया सबैलाई लाग्छ। त्यसमा पनि हामी विवाहित चेलीबेटीहरूलाई अझ धेरै लाग्दो रहेछ। जसरी एउटा रुख हुर्किएर बढेर त्यसको हाँगाहरू चौतर्फी फैलिएर गए तापनि त्यसको जड अथवा जरा यथास्थानमै रहिरहन्छ, त्यसरी नै हामी चेलीबेटीहरू पनि हाम्रो कर्मले डोर्याएर कसैलाई टाढा, कसैलाई नजिक, कसैलाई कता पुर्याए तापनि हाम्रो मन, हाम्रो मुटु सधैँ आफू जन्मिएको गाउँमा रहिरहेको हुन्छ। त्यसैले हामी चेलीबेटीहरूको लागि हाम्रो गाउँ स्वर्ग सरह नै छ।
हुन्छ, माइतीहरूसँग भेट्दा कति रमाइलो हुन्छ भन्ने यो नृत्यले सन्देश दिएको थियो। र हाम्रो गाउँको नृत्य हाम्रो यागो नाच भन्ने स्वर्गीय राजकुमार गुरुङले लेख्नुभएको गाना, हाम्रो गाउँको म्युजिक भिडियोको गाना हो यो। म चाहिँ यो प्ले गर्दैछु। यहाँ चाहिँ अलिकति आज यो बत्तीको गडबडी।
गर्दा अलिकति हामीले निकै समस्याहरू चाहिँ झेल्नु परेको छ।
हाम्रो कार्य समितिहरूको तर्फदेखि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
अब अध्यक्षज्यूबाट समापन हुन गइरहेको छ प्रोग्राम चाहिँ, कार्यक्रम।
र अब म सर्वप्रथम त आजको प्रमुख अतिथि हरिप्रसाद दाई, यसै गरी मञ्चमा आसीन हाम्रो वृद्ध दाजु लेप्टेन गौप्रसाद, कान्छा बाउ दिलबहादुर गुरुङज्यू, साथै आथे चन्द्रकुमारी, यता आथे उता बजै र हाम्रो छोरीहरू डाक्टर अनु अनि डाक्टर सनम, त्यस्तै डाक्टर गौमया तुलाचन गुरुङ यहाँ अहिले आफ्नो कार्यव्यस्तताले गर्दाखेरि बिदा मागेर जानुभएको छ। उहाँलाई पनि म सम्मानको साथ सम्मान गर्दछु। र मञ्चमा आसीन हाम्रो यागो गाउँको बुवा आमा दाजु भाइ भाउजू बुहारी सम्पूर्णको तर्फबाट जति पनि हाम्रो यागोको चेलीहरू छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र असीमाला दिन चाहन्छु। आज सर्वप्रथम म त एकदम धेरै खुसी लागेको छ, किन भन्दा यो हाम्रो तमु संस्कृति संरक्षण समिति भन्छ। तमु संस्कृति भनेको हाम्रो कला हो, राम्रोसँग बुझ्नुपर्छ, यो कला हो। हाम्रो गुरुङको पेय अनुसार पेय भन्छ। पेय भनेको चाहिँ नि हामीले पढ्ने लवाजलाई चाहिँ नि पेय भन्छ। लु भनेको यो संस्कृति हो कि सांस्कृतिक भनेको चाहिँ नि जति पनि यो पेयमा आउँछ त्यो पेयको कुराहरू गर्ने, कुरा गर्ने। जस्तो अब हामीले आज छाडु समिति भन्छ, यो छाडु नाच पनि एउटा कला हो। यस्तै गरेर पहिला हाम्रो गाउँमा ठट्टर नाच थियो, त्यो ठट्टर नाच पनि एउटा कला हो, गाउँको कला हो। त्यो मात्रै नभएर कृष्ण चरित्र थियो। मैले कता कता सुनेको चाहिँ नि फेरि घाँटो पनि थियो भन्ने कुरा थियो। अब यस्तो संस्कृतिहरू धेरै लोप हुँदै गइसकेको छ।
अब भनौँ भने हाम्रो अहिलेको बुहारीहरूले चाहिँ नि अब पहेँलो लो भन्छ, तान थाप्ने भन्छ, तान लगाउने, भाङ्रा बुन्ने, कम्मल बुन्ने, यो सबै के हुन्छ कलामा आउँछ। तमु सांस्कृतिक संरक्षण भन्छ, तर चाहिँ यो यस्तो चिजहरू लोप हुँदै गएको छ। र यो लोप भएको कुराहरूलाई जसले हाम्रो चेलीबेटी बुहारी भाउजू बुहारीहरू जति पनि छ उहाँहरूले चाहिँ नि आफूभन्दा।
चेलीबेटीहरू है, एमए क्लबको चेलीबेटीहरू नाच्दैछ।
होला।
यो आज प्रथम मोरिया रिँच्हमी मुइमै रिमै मुइमै भेटघाट कार्यक्रम आज भव्यताको साथ सम्पन्न भएको जानकारी।
अब आउने आउँ फेरि यस्तै आयोजनामा फेरि हाम्रो कुनै छैन, फेरि रमाइलो गरौँला भन्ने पूर्ण आशा गर्दछु। धन्यवाद।
अब हामीले यो पहिलो प्रथम भेटघाट कार्यक्रम गरियो। अब हामी यसलाई निरन्तरता दिने प्रयास गर्नेछौँ। यो तमु संस्कृति संरक्षण समितिले गरेको यो पहिलो रिँच्हमी तथा रिमै मुइमै भेटघाट मोरिया बिचको भेटघाट कार्यक्रममा सहभागी भएको सम्पूर्ण र देश विदेशबाट यो प्रत्यक्ष प्रसारणमा जोडिने हुने सम्पूर्णलाई म यस तमु के अरे के भन्छ तमु संस्कृति संरक्षण समितिको उपाध्यक्षको तर्फबाट सम्पूर्णलाई म यो कार्यक्रममा सहभागी हुनेहरू र यस प्रत्यक्ष प्रसारणमा जोडिनेहरूलाई सम्पूर्णलाई म एक मुष्ट नमस्कार गर्छु। र आजको यो कार्यक्रम भव्यताको साथ सबै लामा लामिछाने घले लामा लामिछाने पज्यू लेपी पज्यू लामाहरू पन्मे घोल्डो पन्मेहरू सबै चेलीबेटीको भेटघाट हुने मौका पायौँ। यो मौकामा हामीले सबैले हाँसेर खुसी भएर र यो आउने 2043को 83को पनि शुभकामना आदान प्रदान गऱ्यौँ। र आज यो कार्यक्रम भव्यताको साथ सम्पन्न भएको सम्पूर्ण देश विदेशमा रहेकोलाई देश विदेशमा रहेर यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको सम्पूर्णलाई यो भव्यताको साथ सम्पन्न भएको जानकारी पनि गराउँछु। र आजको यो कार्यक्रम हामी निरन्तरता गर्नलाई प्रयास गर्नेछौँ र यो प्रयासको लागि हामी रकमको आवश्यकता पर्छ। यो आवश्यकतालाई हामी कोसिस गरेर हामी यो कार्यक्रम सदा निरन्तरता दिने प्रयास गर्छौँ। धन्यवाद। जय यागो, जय मौर्य बीच।
धन्यवाद।